Hi everybody, in today's video we are going to learn about trigonometry from class 10. First of all, let's begin with the term trigonometry. Trigonometry is a branch of mathematics that focuses on the relationship between the sides and angles of triangles. The word itself comes from Greek words meaning triangle measurement. अब ट्रिगोनोमेट्रीमा चाहिँ हामीले ट्रायङ्गलको साइड्स र एङ्गल, ट्रायङ्गलभित्रको एङ्गलको मेजरमेन्टहरू गरिन्छ। अब कस्तो खालको ट्रायङ्गल त? ट्रायङ्गल चाहिँ हाम्रो right angle triangle. Right angle triangle भनेको चाहिँ a triangle having one angle 90 degree. यो ट्रायङ्गलमा हेर्दाखेरि हाम्रो एबिसी भनेको एउटा ट्रायङ्गल हो र यो ट्रायङ्गलमा चाहिँ हाम्रो एङ्गल बी चाहिँ कति डिग्री हुन्छ? 90 डिग्री हुन्छ। त्यसैले यो यस्तो ट्रायङ्गललाई राइट एङ्गल ट्रायङ्गल भनिन्छ। A triangle having one angle 90 degree is called right angle triangle. अब हामीले यो ट्रायङ्गलमा एबी, बिसी र एसी भन्ने साइड छ। अब यो साइड्समा हामीले यदि यसरी यो एङ्गललाई रिफरेन्स मानेर यसलाई थिटा मान्यौँ भने यो थिटाको ओपोजिट साइडलाई के भन्छ? पर्पेन्डिकुलर भन्छ। पर्पेन्डिकुलर। थिटाको ओपोजिट साइड्सलाई जहिले के भन्छ? पर्पेन्डिकुलर। र 90 डिग्रीको ओपोजिट साइडलाई के भन्छ? हाइपोटेनियस। यसलाई एच भनेर रिप्रेजेन्ट गरिन्छ र पर्पेन्डिकुलरलाई पी भनेर। र बाँकी रहेको साइड भनेको हाम्रो बेस भयो, बेस बी। हाइपोटेनियसलाई रिप्रेजेन्ट गर्छ एचले, बेसलाई बीले र पर्पेन्डिकुलरलाई पीले। र हाम्रो यो base and perpendicular are angle dependent भनेको रिफरेन्स एङ्गलसँग डिपेन्डेन्ट हुन्छ, रिफरेन्स एङ्गल डिपेन्डेन्ट हुन्छ। भन्नुको मतलब अब यहाँनिर हामीले मुनि हुँदैमा यसलाई बेस भनेर चिनिँदैन। बेस भनेको हाम्रो रको साइड र रिफरेन्स एङ्गलको ओपोजिट साइडलाई के भन्छ? पर्पेन्डिकुलर। र 90 डिग्रीको ओपोजिट साइडलाई हाइपोटेनियस भन्छ। अब नेक्स्ट फिगरमा हामीले यदि फिगर हाम्रो यो 90 डिग्री छ, PQR 90 डिग्रीको ओपोजिट जहिले के हुने भयो? हाम्रो एच, हाइपोटेनियस। र हामीले यदि एङ्गल पीलाई रिफरेन्स एङ्गल मान्यौँ भने यसको ओपोजिट साइडलाई के भनिन्छ? पर्पेन्डिकुलर। र बाँकी रहेको साइडलाई के भनिन्छ? पिआर भनेको हाम्रो के हुने भयो? बेस। हाइपोटेनियस। अब साइडलाई हामीले रेसियोको फर्ममा डिभाइड गऱ्यौँ भने हामीले ट्रिगोनोमेट्रिक रेसियो निकाल्न सकिन्छ। ट्रिगोनोमेट्रिक रेसियो फर्म हुन्छ हाम्रो पी र एच लियौँ भने पी एच, अर्को बी एच, अर्को पी बाई बी। हामीले यसरी P by H, B by H र पी बाई बी। अब यसलाई नै हामीले रेसिप्रोकेट गरेर H by P, H by B र बी बाई पी। रेसियोलाई हामीले साइन थिटा भनेर चिन्न सकिन्छ। यसलाई हामीले कस थिटा र यसलाई हामीले टेन थिटा भन्छ। साइनको रेसिप्रोकल भनेको कसेक थिटा भनेर र कसकोलाई हामीले सेक थिटा र टेनकोलाई हामीले कट थिटा। यिनीहरू हो हाम्रो trigonometric ratio, 6 trigonometric ratio. सबै एङ्गलको माथि हामी रुट अन्डर लिन्छौँ यसरी, र त्यसभित्र हामी 0 देखि 4 सम्म लेख्छौँ र हरेक रुट अन्डरलाई हामीले 4ले डिभाइड गर्छौँ। अब रुट अन्डर 0 बाई 4 भनेको हाम्रो 0 नै हुने भयो। यसरी नै रुट अन्डर 1 बाई 4 भनेको रुट अन्डर 1 भनेको 1 हुने भयो र रुट अन्डर 4 भनेको हाम्रो कति हुन्छ? 2। त्यसैले साइन 30 डिग्री भनेको 1 बाई 2 हुने भयो। यसरी नै रुट अन्डर 2 बाई 4 भनेको यहाँ डिभाइड हुन्छ, 2 1 जा 2, 2 2 जा 4। अब रुट अन्डर 1 बाई 2 भनेको 1 बाई रुट अन्डर 2 हुन्छ। सिमिलरली अब यहाँनिर रुट अन्डर 3 बाई 4 भनेको root under 3 by root under 4 भनेको हाम्रो कति हुन्छ? 2। यसरी नै 4 1 रुट अन्डर 1 भनेको 1 हुने भयो। अब कसको भ्यालु निकाल्न चाहिँ हामी रिभर्स भ्यालु लिन्छौँ। हामी यो 1लाई हामी फर्स्टमा लेख्छौँ, त्यसपछि रुट अन्डर 3 बाई 2लाई हामी यहाँ लेख्छौँ र 1 बाई रुट अन्डर 2 भनेको यहीँ हुने भयो, 1 बाई रुट अन्डर 2 र 1 बाई 2 र त्यसपछि 0। अब टेनको निकाल्न चाहिँ हामी टेन थिटा भनेको चाहिँ हाम्रो sine theta by cos theta हो। त्यही भएर साइन 0 बाई कस 0 भनेको अब हाम्रो 0 डिभाइड बाई 1 भनेपछि 0लाई 1ले डिभाइड गर्दाखेरि कति हुने भयो हाम्रो? 0 नै हुने भयो। 1 by 2 root under 3 by 2 भनेपछि 2 2 cancel, 1 by root under 3 हुन्छ। अनि 1 by root 2 divided by 1 by root 2 भनेको रुट 2 रुट 2 क्यान्सल र हाम्रो कति आउँछ? 1। अब root under 3 by 2 divided by 1 by 2 भनेपछि हाम्रो कति आउने भयो यसको? 2 2 क्यान्सल भएर रुट अन्डर 3। अब 1 डिभाइड बाई 0 भनेको चाहिँ हाम्रो 1लाई 0ले डिभाइड हुँदैन, त्यही भएर हाम्रो इन्फिनिटी हुने भयो। अब कसेक भनेको चाहिँ हाम्रो 1 बाई साइन हो, त्यही भएर 1 बाई 0 भनेको infinity, 1 by 1 by 2 भनेको हाम्रो 2, 1 बाई 1 बाई रुट 2 भनेको रुट 2 र 1 by root under 3 by 2 भनेको हाम्रो 2 बाई रुट अन्डर 3। त्यसरी नै 1 बाई 1 भनेको 1 हुने भयो। सेक भनेको हाम्रो 1 बाई कस, त्यही भएर 1 बाई 1 भनेको 1, 1 by root under 3 by 2 भनेको हाम्रो 2 बाई रुट अन्डर 3 र 1 बाई 1 बाई कस भनेको 1 by root 2, 1 by 1 divided by 1 by root 2 भनेको रुट 2। यसरी नै अब हाम्रो 1 बाई 1 बाई 2 भनेको 2 अनि 1 बाई 0 भनेको इन्फिनिटी। र कट भनेको अब हामी टेनको उल्टो लेख्न सक्छौँ। हामी सुरुमा इन्फिनिटी, त्यसपछि रुट अन्डर 3, त्यसपछि 1, त्यसपछि 1 बाई रुट अन्डर 3, त्यसपछि 0। In this way we can find out all the value of trigonometric ratio. One of the important application of trigonometry भनेको चाहिँ तिमीलाई ट्रिगोनोमेट्रीले कुनै पनि अब्जेक्ट, ट्री वा बिल्डिङ्स र टावरहरूको तिमीलाई हाइट फाइन्ड गर्नमा हेल्प गर्छ र यसले डिस्टेन्स बिट्विन एनी टु अब्जेक्टको बिचमा डिस्टेन्स पनि फाइन्ड गर्नमा हेल्प गर्छ। One of the most important application of height and distance भनेको चाहिँ यो हो। फर इक्जाम्पल, एबी भनेको तिम्रो हाइट हो। एबी भनेको तिम्रो मानौँ हामी के हो, एबी is a tree. अब एबी is a tree र एङ्गल एबिसी भनेको अब हाम्रो राइट एङ्गल ट्रायङ्गल भयो र सी टु बी भनेको हाम्रो डिस्टेन्स, सीदेखि बीसम्म भनेको हाम्रो डिस्टेन्स भयो र सीबाट एसम्म गएको लाइनलाई हामीले लाइन अफ साइट भनेर पनि भन्न मिल्छ। लाइन अफ साइट भनेको तिमीले हेर्दाखेरि बनेको लाइनलाई लाइन अफ साइट भनिन्छ। अब यदि थिटा रेफरेन्स एङ्गल हो भने हाम्रो यो भनेको के हुने भयो? पर्पेन्डिकुलर हुने भयो र 90 डिग्रीको ओपोजिटलाई हामीले के भनिन्छ? हाइपोटेनियस एच र रकोलाई के भनिन्छ? Base be. यदि हामीलाई बेस र हाइपोटेनियस लाइन अफ साइट दिएको छ भने हामीले अननोन साइड फाइन्ड गर्न मिल्छ, एबी पनि फाइन्ड गर्न मिल्छ। यसरी नै हामीलाई हाइट दिएको छ भने पनि, हाइट र डिस्टेन्स दिएको छ भने हामीले हाइपोटेनियस पनि फाइन्ड गर्न सकिन्छ। Now let's study about angle of elevation and angle of depression. First of all, let's talk about angle of elevation. Angle of elevation भनेको चाहिँ angle formed when You see upward with the horizontal line भनेको नि हाम्रो एङ्गल अफ एलिभेसन भनेको तिमीले कुनै पनि टावर वा बिल्डिङ्स अथवा ट्रीलाई तिमीले हेर्दाखेरि लाइन अफ साइट बन्छ र हरिजेन्टल लाइनसँग, यो हरिजेन्टल लाइन आरक्यूसँग तिम्रो लाइन अफ साइट भनेको यो आरपी भयो। यो आरपी भनेको लाइन अफ साइटले एङ्गल बनाउने हरिजेन्टल आरक्यूसँग एङ्गललाई नै एङ्गल अफ एलिभेसन भन्छ। अब यही एङ्गल अफ एलिभेसन हामीले थिटाले पनि रिप्रेजेन्ट गर्न सकिन्छ। I repeat again, the angle made by upward line of sight, the angle made by upward line of sight, upward भनेको माथि हेर्दाखेरि बन्ने एङ्गल हरिजेन्टल लाइनसँगलाई भन्छ angle of elevation. Here angle PRQ is an angle of elevation. यसरी नै एङ्गल अफ डिप्रेसन भनेको तिमीले माथिबाट मुनि भुइँमा फेदमा हेर्दाखेरि हरिजेन्टल लाइनसँग बन्ने एङ्गललाई एङ्गल अफ डिप्रेसन भनिन्छ। एङ्गल अफ डिप्रेसन भनिन्छ। कुनै पनि एबी भनेको तिम्रो मानौ हामी हाउस हो र तिमी माथि रुफ अफ the हाउसमा छौ र तिमीले यसरी भुइँमा हेर्दाखेरि तिम्रो लाइन अफ साइट बन्छ। एसी भनेको तिम्रो लाइन अफ साइट भयो, डाउनवर्ड लाइन अफ साइट भयो। अघि तिम्रो आरपी भनेको तिम्रो अपवर्ड लाइन अफ साइट भयो, तर यसमा चाहिँ एसी भनेको चाहिँ तिम्रो डाउनवर्ड लाइन अफ साइट भयो। Downward line of sight angle form with the horizontal AD, AD भनेको तिम्रो हरिजेन्टल लाइन हो। यहाँनिर यसरी फर्म भएको एङ्गललाई नै के भन्छ? Angle of depression. The angle made by downward line of sight, downward line of sight with horizontal is known as angle of depression. Here angle of depression is angle DAC भनेको हाम्रो के हुने भयो? Angle DAC is an angle of depression, angle of depression.